OSR Digital, entertaining the nation.
ऋतु जस्तै फेरिरहन्छन् जिन्दगीका पलहरू।
मिठा मिठा हुन्छन् सबैका सपनाका महलहरू।
मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी।
निराशाले मर्छन् मान्छे घरि घरि।
लक्ष्य भेट्न हिँड दृढ बनी।
जिन्दगी बचाउने बुटी।
सञ्जीवनी, सञ्जीवनी, ओ सञ्जीवनी।
सञ्जीवनी।
कति दिन यसरी टोलाउनुहुन्छ? कति दिन डुब्नुहुन्छ शोकमा यसरी? यसरी त आफूलाई कमजोर बनाउनु मात्र हो हजुर। तीन तीन पटकसम्म फोन आइसक्यो हजुरको अफिसबाट। आज त अफिस जान्छु भन्नुभएको थियो त।
मलाई अफिस जाने मनै छैन पूजा। काम गर्न मुड पनि त हुनु पर्यो नि।
यसरी महिनौसम्म आफूलाई कमजोर बनाएर हुन्छ र?
जस्मिनको ब्याड न्युज सकिन नपाउँदै पप्पु पनि कता गायब भयो। बरु पप्पु कता छ खोज्ने कुराहरू गरौँ न हामी।
त्यही त, बिचरा पप्पु कहाँ हरायो?
दादा, दादा।
के?
यो त घुम्दै फिर्दै रुम्जाटार भन्ने चाहिँ फेरि यहीँ आएछ।
ए हो त, फेरि आइपुग्यो। दादा, म लास्टै सिक भइसक्यो दादा, मलाई एक डोज दिनु दादा।
अतीतलाई हामीले फर्काएर ल्याउन सक्दैनौँ। अब हामीले वर्तमानमा रहेर भविष्यको बारेमा सोच्नुपर्छ।
त्यही त जेनी, खालि झोक्राएर मात्र बसौ, पढाइलाई ध्यान देऊ अलि, फेरि फाइनल इक्जाम बिग्रेला नि।
पढ्नै मन लाग्दैन यार, म के गरौँ?
कतै पप्पु घर छोडेर जानुमा मेरै दोष त छैन। मैले उसलाई फकाएर सम्झाएको भए यसरी घरै छोडेर जाने त थिएन होला। कहाँ गयो होला पप्पु? कहाँ खोजौँ अब म उसलाई?
तिम्रो इक्जामको प्रिपरेसन कस्तो छ?
ठिकै छ, तर तिमीले एकचोटि पनि त्यस्तो काम गर्नुभन्दा अगाडि मलाई नभन्दा साह्रै दुःख लागेको छ।
तिमीसँग सेयर गरेर के गर्नु शिला? तिमीसँग पैसा छैन, अनि फेरि तिम्रो फ्यामिलीको इकोनोमिक कन्डिसन पनि मलाई राम्रोसँग थाहा छ।
तर कमल, तिमीले मलाई एकचोटि पनि यो कुरा सेयर गरेको भए तिम्रो घरबेटीलाई दिने भाडा म जहाँबाट भए पनि खोजिदिन्थेँ। अबदेखि जे गर्दा पनि मलाई भन है।
ओके शिला, ओके।
कहिले गाह्रो काम नगरेको कति दुःख भयो होला है तिमीलाई, इँटा ढुङ्गा बालुवा बोक्दा।
त्यस्तो होइन शिला, म गाउँमा जन्मेको मान्छे, यस्तो काम त कति गरिन्थ्यो कति गरिन्थ्यो। अनि फेरि मलाई यो काम गर्नलाई केही पनि गाह्रो लाग्दैन।
अनि कतिको पढ्यौ त्यहाँ? पढ्न मिल्थ्यो?
दिनभरि काम गर्थेँ, अनि घर कुर्ने मान्छेलाई घरको साहुले चाहिँ अलिअलि पैसा थपिदिन्थ्यो, अनि पछि चाहिँ त्यहीँ बस्न थालेँ, त्यहीँ काम गर्न थालेँ, अनि त्यहीँ पढ्थेँ अलिअलि।
बन्दै गरेको घरमा लाइट थियो त?
हुन त नेपालीहरू अँध्यारोमै बस्ने बानी परिसकेको छ, त्यहाँ पनि बिजुली कहाँबाट हुनु, क्यान्डल बालेर त्यहीँ पढ्थेँ।
तिमी कस्तो मेहनती छौ है कमल, तिमी जस्तो मान्छेको साथी हुन पाउँदा एकदमै खुसी लागेको छ मलाई।
पप्पु, पप्पु, के भयो तँलाई? के भयो पप्पु तँलाई? पप्पु तँ के हेरेर?
म यत्तिकै आएर यार। त कहाँ जाँदैछस् यार?
म मुभी हेरेर आएको। तँ के यस्तो हुलिया बनाएर आएको? हल्ले हल्ले छस् त।
भन्न यार, म ठिक छु, म एकदम ठिक छु यार।
अरे यार, त कलेज चाहिँ किन नआएको नि?
यो नो यार, मलाई कति टेन्सन छ यार।
लाइफमा टेन्सन कसलाई हुन्न र? टेन्सन भयो भन्दैमा कलेज नआउने त? हामी त कति धेरै मिस गऱ्यौँ यार। हिँड मसँग, मेरो घर जाउँ, उतैबाट कलेज जाउँला।
नो अबे, म कलेज जान्न यार। कलेज गयो भने मलाई जस्मिनको यादले लास्टै सताउँछ यार।
के गर्छस् यार त्यो बेलामा बुद्धि पुर्याइनस्? जस्मिन ममा त गयो भए भइहाल्थ्यो नि भेट्नलाई।
तर म आत्तिएँ यार, जस्मिनले बिहे गरौँ भन्छ कि भनेर भागेँ। तर अहिले यस्तो भयो यार।
दुईजनाको अन्डरस्ट्यान्डिङमा जे पनि हुनसक्थ्यो नि। जस्मिन तँलाई अहिले बिहे गरौँ भन्छ जस्तो मलाई लाग्दैन।
जे होस्, यही सोच्दा सोच्दै म लास्टै टेन्सनमा छु यार। अझ कतै मेरै कारणले जस्मिनले सुसाइड गरेको भनेर पुलिसले मलाई खोजिरहेको छ कि यार।
ह्या पप्पु, तैँले मारेको र जस्मिनलाई? ऊ आफ्नै बुद्धि बिग्रेर मरी, व्यर्थमा तँलाई पुलिसले किन खोज्छ नि?
एनिवे, मलाई कलेज जाने मन छैन यार। बरु मलाई हेल्प गर्ने यार।
भन्न भन्, कस्तो हेल्प?
मलाई अलिकति पैसा लिन यार,
मसँग त्यति पैसा छैन, तर के को लागि चाहियो तँलाई?
लिन यार, तँलाई पछि रिटर्न गर्छु नि यार तँलाई।
भन्न भन्, के को लागि चाहियो पैसा? सही कामको लागि हो भने त दिइहाल्छु नि।
मलाई लास्टै टेन्सन छ यार। पहिला पहिला अलिअलि खान्थेँ, अहिले त जस्मिनको टेन्सनले यार एकछिन नखाइ बाँच्न सक्दिनँ यार। म ड्रग बिना मर्छु झैँ हुन्छु यार।
मतलब त ड्रग खान्छस्?
प्लिज अब यो कुरा कसैले नभन् ल। बरु मलाई अलिकति पैसा दिएन यार, अलिकति पैसा दिएन
अह, ड्रग्स खाने पैसा त म दिन्न।
प्लिज। अब त मलाई हिरो नभन्न, अलिकति पैसा दिएन यार। साथीको लागि यति गर्न सक्दैनस्? अलिकति पैसा दिएन, अलिकति
म आफ्नो साथीलाई ड्रग खाने पैसा दिन्न यार। म तँलाई गुमाउन चाहन्न यार।
दिन्नस्, दिन्नस्।
दिन्न दिन्न।
मम्मी, सानोतिनो जब खोज्छु, पाइनँ भने 12 सिद्धाएर जान्छु म त विदेश।
ल हेर, हुँदा हुँदा छोरी त अब त विदेश जाने पो कुरा गर्न थाली त। कहाँबाट आउँछ तिम्रो मनमा यस्तो कुरा?
पढाइ छोडेर विदेश जान्छु भनेको होइन मम्मी, स्कलरसिपमा ट्राई गर्छु। पऱ्यो भने त कमाउँछ पनि पढ्छ पनि छोरीले।
अरे प्रभु, नसकिने भयो योसँग। के के सोध्छ तिम्रो मनले आजभोलि?
सञ्जीवनी।
हे भगवान, कस्तो उराट लाग्दो जिन्दगी यो। प्रत्येक पाइलामा, प्रत्येक श्वासमा अर्काको भर पर्नुपर्ने, कति काली लाग्दो यो जिन्दगी। धिक्कार छ यो जिन्दगीलाई, धिक्कार छ। हे भगवान, कस्तो निरर्थक जिन्दगी जिनु परेको यो। उफ।
हेर, निदाइसक्नु भएछ।
मम्मी,
आयो छोरी?
बाबा सुतिसक्नुभयो?
अँ, अघि औषधि खुवाइदिएको थिएँ, निदाइसक्नु भएछ।
के भयो छोरी तिमीलाई? निराश पो देखिन्छौ त।
छैन मम्मी, छैन निराश भएको।
शिला, के तिमीले मसँग पनि कुरा लुकाउन सक्छौ? भन न, के कुरा हो त्यस्तो? तिम्रो मनमा के गुम्साएर राखेको छौ?
कति एउटै कुरा मात्रै दोहोऱ्याइरहनु मम्मीलाई बोर हुन्छ भनेर नि मम्मी।
ए बाबा, कुरा चाहिँ के हो त्यो त भन पहिला। चाहिने कुरा हो भने दोहोऱ्याएर मात्र होइन, तेराएर पनि भन्नुपर्छ, बुझ्यौ?
मम्मी, हजुरलाई घरमा काम गर्न र बाबालाई स्याहार्न ठिकै हुन्छ। म पनि कलेज गइहाल्छु अनि घरमा कमाउने पनि कोही पनि छैन। मम्मी, सानोतिनो जब खोज्छु, पाइनँ भने 12 सिद्धाएर जान्छु म त विदेश।
ल हेर, हुँदा हुँदा छोरी त अब त विदेश जाने पो कुरा गर्न थाली त। कहाँबाट आउँछ तिम्रो मनमा यस्तो कुरा?
पढाइ छोडेर विदेश जान्छु भनेको होइन मम्मी, स्कलरसिपमा ट्राई गर्छु। पऱ्यो भने त कमाउँछ पनि पढ्छ पनि छोरीले।
अरे प्रभु, नसकिने भयो योसँग। के के सोध्छ तिम्रो मनले आजभोलि? खुरुक्क घरमा बसेर पढ्न छोडेर किन जानु पर्यो तिमीले विदेश सिदेश? किन गर्नु पर्यो दुःख?
दुःख नगरी कहाँ सुख पाइन्छ र मम्मी? मैले के नै दुःख गरेकी छु र कमलले जस्तो।
अँ साँच्ची, के गर्यो कमलले? जब खोज्दैछ भन्दै थियो।
बिचरा 11को इक्जाम सिद्धाएर जब खोज्न लागेको 6-7 महिना भइसक्यो, जब नै पाइराखेको छैन। केही उपाय नलागेर कुली काम पो गर्न थालेछ बिचराले। भाडा नतिरिकन घरबेटीले बस्नै दिन्न, खानै पर्यो, पढ्नै पर्यो। कति उच्च विचार छ कमलको, पढ्नको लागि सानोतिनो काम पनि गर्न तयार हुन्छ।
काम भनेको ठुलो र सानो हुँदैन छोरी, जस्तो सुकै भए पनि काम भनेको कामै, कुकर्म पो गर्नु हुँदैन त।
अनि मैले पनि गर्न नहुने काम गर्छु भनेको हो त मम्मी, गर्नुहुने काम पो गर्छु भनेको त।
ल छोरी, अहिले हिँड, खाना खान जाउँ, अनि त्यसपछि बसेर पढ्ने है।
हे भगवान, अहिले म जाति भइदिएको भए यो घरमा कति खुसियाली छाउँथ्यो होला, मेरा परिवारहरू कति खुसी हुन्थ्यो होला। तर सब सपना नै हुने भयो, सपना नै हुने भयो। उफ।
म यहाँ घर बनाउने ठाउँमा काम गरिरहेको।
के गर्ने अब, कोठा भाडा तिर्नै पर्यो तिम्रो मम्मीलाई। म तिम्रो मम्मीलाई कोठा भाडा तिर्ने पैसा कमाएपछि आउँछु। ल अहिलेलाई चाहिँ राख है।
ल कमल चाँडै आऊ है।
कोसँग कुरा गरेको हँ? त्यही कमलेसँग हो?
पछि कल गर्छु है।
ऐ नक्कली, कोसँग कुरा गरेको बिचरा भनेर भन त।
त्यो बिचरा कमललाई गरेको नि।
सञ्जीवनी, सञ्जीवनी।
अरे फोनै लाग्दैन त, ट्राई गर्छु फेरि।
हेलो,
हेलो कमल, कहाँ छौ तिमी? हिजो आज कोठामै देख्दिन त।
म यहाँ घर बनाउने ठाउँमा काम गरिरहेको। के गर्ने अब, कोठा भाडा तिर्नै पर्यो तिम्रो मम्मीलाई। म तिम्रो मम्मीलाई कोठा भाडा तिर्ने पैसा कमाएपछि आउँछु। ल अहिलेलाई चाहिँ राख है।
ल कमल चाँडै आऊ है।
कोसँग कुरा गरेको हँ? त्यही कमलेसँग हो?
पछि कल गर्छु है।
ऐ नक्कली, कोसँग कुरा गरेको बिचरा भनेर भन त।
त्यो बिचरा कमललाई गरेको नि। कोठा भाडा तिर्न गाह्रो भयो अरे, काम खोज्दा पनि पाएन अरे, त्यही भएर अहिले ज्यामे काम गर्दैछ अरे। घर बनाउने ठाउँमा ज्यामे काम गर्छ अरे बिचराले। काम गरेर कोठा भाडा तिर्ने पैसा हुन्छ अनि मात्र आउँछु भन्छ बिचरा। ज्यामी काम गर्न कस्तो गाह्रो भएको होला है बिचरालाई।
कोठा भाडा तिर्न नसक्ने मान्छे किन काठमाडौँ आएर पढ्नु पर्यो? त्यसलाई गाउँमै बसेर पढ्दा हुँदैन थियो? ऐरे गैरे हुने नहुने सबैलाई काठमाडौँमै कोचिनु पर्ने, गाउँमा क्याम्पस छैन अरे?
काठमाडौँ भने राजधानी पर्यो, त्यही भएर क्वालिटी एजुकेसन लिन्छु भनेर आएको होला नि बिचरा।
फेरि बिचरा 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 बिचरा, कति भन्छस् त्यसलाई बिचरा? बाहिर पनि हुन्छ क्वालिटी एजुकेसन, कसले भन्यो काठमाडौँमा मात्र हुन्छ क्वालिटी एजुकेसन? पुँजी न सुजी सबैलाई भरिनुपर्छ यही काठमाडौँमा।
काठमाडौँमा मान्छे नै आएन भने कसलाई हेप्न पाउनुहुन्छ नि घरबेटी बनेर।
होइन यो केटीलाई म के गरौँ हँ? होइन यो केटी कमलेसँग सल्केकी छ कि क्या? आखिर मेरो छोरी नै पर्यो।
ऋतु जस्तै फेरिरहन्छन् जिन्दगीका पलहरू।
मिठा मिठा हुन्छन् सबैका सपनाका महलहरू।
मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी,
निराशाले मर्छन् मान्छे घरि घरि,
लक्ष्य भेट्न हिँड दृढ बनी।
जिन्दगी बचाउने बुटी।
सञ्जीवनी,